जय स्वतन्त्र नागरिक समाज, जय सरसफाइ अभियान, जय सरसफाइ अभियान, जय हर्क साम्पाङ। र आजको 117
सहरैभरि एकदमै पसलै पसल छ। त्यसै कारण यही ठाउँलाई चाहिँ हामीले फोकस गरेको कारण चाहिँ त्यहाँ मैला हुन्छ, कसैले किनेर खाएको अन्जानमा पनि झारेको हुन्छ। त्यसलाई चाहिँ अब सरी उहाँहरूलाई म के बुझाउन चाहन्छु भने।
हेलो नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ म छु धरानको मुटु भानु चोकमा र अहिले चाहिँ यहाँनिर नमस्कार है, नमस्कार सेवा, नमस्कार नमस्कार। ठ्याक्कै हामी चाहिँ यो घन्टाघरको यसरी अगाडि छौँ। दर्शक महानुभाव, प्रत्येक बिहिबार सफाइबार चाहिँ बेलुकाको समय चाहिँ एमके बाङ्देल दाजुको अगुवाईमा हुन्छ भने बिहानको हाम्रो सरसफाइ अभियान चाहिँ
समाधान तपाईँ हामी आफै मिलेर गर्नुपर्छ भन्ने यो एउटा हाम्रो अभियान पनि छ, सरसफाइ अभियान, महाअभियान। त्यसै कारणले तपाईँहरूलाई हामीले अनुरोध तपाईँहरूको स्ट्यान्डलाई हस् त, धन्यवाद तपाईँलाई।
मेयर हर्क साम्पाङको अगुवाई हुन्छ भने यहाँनिर ल यसरी सफा पार्नु भएको छ, सफा क्लिन छ होइन।
यसरी नै तपाईँहरूले हामीलाई साथ सपोर्ट गरिदिनु भयो भने धेरै धेरै तपाईँहरूलाई आभारी हामी प्रकट गर्दछौँ, धन्यवाद दिँदछौँ।
यहाँ एमके दाजु
तपाईँहरूको स्ट्यान्डलाई हामी सफा गरेर सफा बनाएर तपाईँहरूलाई नै हामी बुझाउनेछौँ। र राखी के होस् भनेदेखि कुनै पनि ठाउँको प्यासेन्जरहरू आएर यो स्ट्यान्डमा तपाईँहरूसँग सम्पर्क राख्दाखेरि कति सफा, कति सफा त्यहाँ देखिन्छ भनेर उहाँले बुझ्ने गर्छ, भन्ने गर्छ।
ल यसरी चाहिँ सिनिक्क पारेर
र
ल हाम्रो बुवाहरू पनि आउनु भएको छ। ल ल यसरी
जहाँनिर सफा त्यहाँनिर लक्ष्मीले बास गर्छ, त्यहाँ मानिसहरू बस्ने गर्छ। र त्यसै कारणले हामी सफा बसौँ भन्ने हाम्रो यो महाअभियान हामीले गर्दै आइरहेका छौँ। आज 117 हप्ताको सरसफाइ अभियान छ।
ल यसै गरेर यहाँनिर सफा गर्दै हुनुहुन्छ हाम्रो नानाहरूले। ए यसरी ल भनेपछि सफा गर्दै हुनुहुन्छ। ल ठिक छ है, ल नमस्कार है, नमस्कार।
सफा गर्नु पर्यो नि, आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो सहर सफा भयो भने कति राम्रो देखिन्छ होइन?
ल ल आफ्नो ठाउँ होइन, आफ्नो गाउँ। हजुर हो नि। ल हामीले अस्तिको श्रम के अरे बिहिबार पनि भेटेको थियौँ होइन।
हजुर।
हाम्रो आमा हुनुहुन्छ धरान कतिबाट?
11।
धरान 11बाट हुनुहुन्छ। ल हेर्नु त, हङकङ बस्नुहुन्छ र पनि हेर्नु यस्तो ठाउँमा आएर।
हजुर, सफा गर्नु पर्यो नि।
हजुर ल यसरी श्रम गरिरहनु भएको छ उहाँ निकै।
हजुर।
ए अलि नेपाल बसुन्जेलसम्म चाहिँ हजुरको श्रम गर्ने इच्छा छ?
हजुर, साह्रै इच्छा छ। यो पाइप तान्नु चाहिँ खुट्टाले हुँदैन कि, श्रीमान जानुहुन्छ, म चाहिँ यहाँ बढार्नु चाहिँ अघि सोधेर आएको, पाएन, छुट्टी हो कि नआउने कि अन्त सब होइन होइन आउँछ आउँछ भने कि, अनि फेरि आएँ।
हजुर हजुर। ए ए फेरि आउनुभयो। ल हुन्छ आमा, हस् thank you.
हवस् ल।
यसै गरेर यतातर्फ पनि यहाँनिर बढार्दै हुनुहुन्छ। पहिलाको तुलनामा निकै सफा भएको छ र आज अभियान दाजुहरू पनि धेरै आउनु भएको छ दर्शक महानुभावहरू।
धुने गर्छौँ, घर फोहोर भयो भने दल्ने गर्छौँ, सफा राख्छौँ, भाँडाकुँडा फोहोर भयो भने धोएर सफा राख्ने गर्छौँ।
यसरी ट्याक्सी स्ट्यान्डमा सिनिक्क पार्नु भएको छ है। ल
यसरी नै भानुचोक पनि तपाईँ हाम्रै एउटा घर जस्तो हो, तपाईँ हाम्रै बजार हो, तपाईँ हाम्रै सहर हो। तपाईँ हामीले नै यहाँनिर नाना थरीका सरसामानहरू, चिजबिजहरू किन्ने गर्छौँ, आउने गर्छौँ भनेदेखि व्यापार व्यवसाय गरेर बस्नुहुने मानवहरूले पनि लत्ता कपडा इत्यादि उपभोग गर्ने खाद्य पदार्थ सम्पूर्ण तपाईँहरूले यस ठाउँमा व्यवसाय गरेर बस्नुहुन्छ। यसै कारणले तपाईँहरूले जुन ठाउँमा व्यवसाय गरेर बस्नुहुँदैछ, दोकानदारी गर्नुहुँदैछ, त्यसको अगाडि पनि तपाईँहरूको पसलबाट निस्केको प्लास्टिक जन्य फोहोरहरू चाहिँ तपाईँले अब लापत्तासँगले केही हुँदैन भनेर फ्याल्ने तपाईँले कोसिस नगर्नुहोला। पक्कै पनि तपाईँले त्यो मनस्थिति हटाउनु होला। नगरद्वारा कर्मचारीहरू छ्याप छ्यापै खटिरहेको छ। तपाईँहरू जुन पसलबाट फ्यालिएको छ त्यो पसलको पान नम्बर, त्यो पसलको नाम तपाईँको भिडियो खिचेर नगरपालिकामा पुग्नेछ र भोलिपल्ट तपाईँहरूको पसलमा जरिमानाको रसिद आउनेछ।
ल
तपाईँले किन्दिनँ भन्न पाउनुहुन्न। पक्कै पनि राज्यले काटेको कर तपाईँलाई तिर्नु कर लाग्छ।
ए दाजु नमस्कार है, दाजु। ल है सुन्नु भएन ल। ल है यसरी
हर्क साम्पाङको तर्फबाट
बुवा आउनुभयो, नमस्कार आउनुभयो।
नमस्कार। म
हजुर
अस्तिको दिन आएको
कति हप्ता छुट्यो तपाईँको अहिले?
भनेपछि मेरो दुई हप्ता।
2 हप्ता। कति मिस गर्नुभयो त बुवा?
कति मिस कति सम्झिनु भयो यो ठाउँलाई
त्यो सम्झिन त के फोन गरेको थिएँ म।
है? ओहो,
फोन त कतैबाट चाहिँ लाग्दैन थियो, नभए त कहिले काहीँ त लाग्थ्यो। म फोन गरेको म एकदम सम्झिराख्ने म। मलाई त यो सब न उहाँ मेरो त मुडो मात्रै हुन्थ्यो यहाँ त, मन चित्त चाहिँ यति नै हुन्थ्यो।
सम्झिरहने मान्छे। ए भनेपछि मन मात्रै उता।
मन मात्रै, मन यता मुडो उता।
अह
र बिस्तारै बिस्तारै गाडी बिस्तारै बिस्तारै हान्नु होला गाडी।
म पार गएको थिएँ खोटाङ नगइकन धर्न पारेर भदैको बिहा र नातिको बिहा, दुईवटा नाति र भदै, त्यो बिहामा म नगइकन नभएको कारणले गर्दाखेरि म अलिकति एक दुई हप्ता छुट्न सफल भएँ।
र ट्याक्सी व्यवसाय सम्पूर्ण आम दाजुभाइ आदरणीय दिदीबहिनी सम्पूर्णलाई हामी यो सरसफाइ अभियानको तर्फबाट तपाईँहरूलाई हार्दिक अनुरोध र हाम्रो सरसफाइ अभियान चलिरहेको छ।
तर पनि म यसलाई कुनै अस्वीकार गरेर होइन, चित्त नबुझेर होइन, एकदम खुसियालीको साथमा मैले यहाँ मोटामोटी कुरा त
चलाइदिनु हुनका लागि हामी अनुरोध गर्दछौँ तपाईँहरूलाई।
किनभने जनाएर पनि गएको थिएँ,
हाम्रो अभियान चलिराखेको
हो,
मोटामोटी कुरा जनाएर पनि।
छ
अब मलाई त किनभने यो अभियान त मलाई जति चित्त त अरूलाई कसैलाई बुझ्दैन जस्तो लाग्छ नि मलाई त।
र सरसफाइ अभियान महाअभियान हर्क साम्पाङ सरसफाइ अभियान आज 117
त्यस्तो
एकदम सही हो बुवा। ल हजुर हुन्छ,
हप्ताको अभियान
मलाई जति
धन्यवाद।
र सम्पूर्ण
मभन्दा घटी मात्रै बढी छैन जस्तो लाग्छ
छैन,
यस
मलाई,
ओहो हो,
ट्याक्सी स्ट्यान्ड वरिपरि
त्यति उत्साह छ
इच्छा जहाँ गर्छ होइन जोस छ।
व्यापार व्यवसाय गरेर बस्नुहुने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई हामीले हप्तैपछि सूचना
हाम्रो यो। अब हामी त किनभने देश बनाउने सवालमा हामी जोडिएका छौँ, र यो सवालमा जोडिएका मान्छेले अब यहाँ किनभने हामीले द्वैतरित गर्नु हुँदैन, दुईटा
हो
सन्देश हामीले प्रदान गर्दै आइरहेका छौँ।
मनलाई हामीले खेलाउनु हुँदैन, दुई ढुङ्गा तरुल बन्नु
हो
फेरि पनि तपाईँहरूलाई
हुँदैन। जे हुन्छ त्यही हुन्छ, होइन?
हो, एकदम सही हो,
जे हुन्छ त्यही हुन्छ, हुने कुरा त छँदैछ नि, होइन?
आफ्नो पसल अगाडि फोहोर मैला तपाईँहरूको अगाडि छ भने
छँदैछ नि होइन। ल बुवा हजुर
धन्यवाद,
तपाईँले खदालेर
धन्यवाद हो, धेरै धेरै धन्यवाद।
धन्यवाद। ल
प्लास्टिकमा हालेर एउटा सुरक्षित जहाँनिर डस्टबिन छ त्यहाँ तपाईँले हालिदिनुहोस्।
यसै गरेर अगाडितर्फ बढाइरहनु भएको छ, बढाइरहनु भएको छ। ल
यदि डस्टबिन भरिएमा छेउमा सुरक्षितसँगले पोका बनाएर राखिदिनुहोस् र जताभावी तपाईँहरूको अगाडि देखिएमा पक्कै पनि लागू भइसकेको छ। तपाईँहरूको पानो नम्बर, फोन नम्बर, दोकानको नाम लेखेर र भिडियो खिचेर नगरपालिकामा पुग्नेछ। आज भर्खरै बिहानको समयमा बगरकोटको दुईवटा होटल भिन्टेजलाई जरिमाना 5-5 हजार परिसक्नु भएको छ। उहाँहरूले डङ्गुर फोहोर राखेको कारणले गर्दा उहाँहरू जरिमानामा परिसक्नु भएको छ र त्यसरी नै तपाईँहरू पनि नपरिदिनु हुन हामी सरसफाइ अभियानको तर्फबाट तपाईँलाई सूचना र आग्रह तपाईँहरू नपरिदिनुहोस् भन्ने सूचना हामीले अग्रिम तपाईँहरूलाई दिइरहेका छौँ।
हाम्रो बुवा आमाहरू पनि लागि पर्नु भएको छ, युवाहरू पनि यसरी अब चाहिँ जाग्नु पर्यो, देश विकासका लागि उठ्नु पर्यो भन्ने एउटा सन्देश चाहिँ उहाँहरूले दिइरहनु भएको छ। ल यसै गरेर यहाँनिर चाहिँ यसै ल है ल है।
र अब हामी जति पनि अभियन्ताहरू छ, सरसफाइ अभियन्ताहरू, पारिपट्टि हामी घन्टाघरपट्टि हामी पारी चढ्नेछौँ र त्यहाँबाट हामी तलतिर हामी भानुचोकको आदिकवि भानुभक्तको मूर्ति शालिग भएको ठाउँ हुँदै हामी बस स्ट्यान्डमा गएर समापन यहीँ आएर हामी गर्नेछौँ।
दाजु नमस्कार।
नमस्कार।
भनेपछि आज हाम्रो कति हप्ता हो?
आज हाम्रो 117औं हप्ता सरसफाइ अभियान सम्पन्न भइरहेको छ।
117 हप्ता।
एकदमै खुसी कुरो के छ भनेदेखि पहिलाको तुलनात्मक हिसाबमा धेरै नै सफा सुग्घर यो हाम्रो भानुचोक वरिपरि देखिन थालेको छ है। पक्कै पनि सचेतना अभियान, सन्देशमूलक अभियान उहाँलाई हामीले प्रदान गर्दै आइरहेका छौँ, भट्याउँदै आइरहेका छौँ। त्यसले चाहिँ पक्कै पनि चेतना चाहिँ उहाँहरूको विशेष एकदम फर्किएछ, एकदमै राम्रो छ, अहिले चाहिँ एकदमै राम्रो छ। हामीले यो पनि भन्ने गर्छौँ कि हामी एउटा सभ्य नागरिकको परिचय दिउँ। हामी धरानवासीहरूले धरानलाई सुन्दर, क्लिन सिटी, ग्रिन सिटी, एउटा नगर प्रमुख हाम्रो श्रमपिता मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा यो थालिएको सरसफाइ अभियान हो। पक्कै पनि राम्रो छ। त्यसै कारणले सबैले साथ सहयोग दिइरहेको छ। हामीले आउने दिनहरूमा पनि यसरी नै यो जसरी अहिले भानुचोकलाई हामीले यो ट्याक्सी स्ट्यान्डलाई देखिरहेको छौँ, यसरी नै राख्न सकौँ र सबैले आफ्नो पसलबाट निस्केको फोहोर मैलाहरू चाहिँ आफ्नो आफ्नो पसल अगाडि उहाँहरूले छरपष्ट नराखिदिनुहोस्, तपाईँहरू जरिमानामा पर्नुहुन्छ, नगरपालिकाद्वारा यो लागू भइसकेको छ भनेर हामीले सन्देश दिँदै आइरहेको छौँ। उहाँहरूले पनि अहिले त्यति साह्रो फोहोर मैलाहरू उहाँले राख्नु भएको छैन, पहिला जस्तो प्रशस्त छ्यापछाती, नभए यहाँनिर तपाईँको यो सागसब्जी बेच्ने यहाँनिर टमाटम छरिएको हुन्थ्यो। पक्कै पनि यो सचेतना अभियानले केही कुरो उहाँहरूलाई चाहिँ एउटा पाठ सिकायो, लेसन हो यो है भनेर चाहिँ उहाँले चाहिँ त्यसरी नै सफा राखिदिनु भएको छ। यही हो खुसीको कुरो मैले भन्नु खोजेको।
भनेपछि प्रत्येक बिहिबार चाहिँ तपाईँहरू सरसफाइ गर्नुहुन्छ?
हाम्रो यो अभियान हो, महाअभियान हो, यो कहिले टुट्ने छैन। प्रत्येक हप्तामा 2 घन्टा हामी भानुचोकलाई सफा गर्ने गर्छौँ। भानुचोकलाई मात्रै किन फोकस गरेको, किन भानुचोकलाई मात्रै भानुचोकमा मात्रै सफा गर्नुहुन्छ भन्नुहुन्छ क्या धेरै मान्छेहरूले। उहाँहरूलाई म के बुझाउन चाहन्छु भने भानुचोक यस्तो ठाउँ हो, धरान सहरको कुनै पनि ठाउँबाट आएर ठोकिने जग्गा, सबैको भेटघाट हुने जग्गा, प्रचलित नाम भएको भानुचोक। त्यसै कारण यहाँ नै मान्छेको भिडभाड हुन्छ, यहाँनिर दोकानहरू व्यवसाय गर्ने मान्छेहरूको एकदमै पुरा सहरैभरि एकदमै पसलै पसल छ। त्यसै कारण यही ठाउँलाई चाहिँ हामीले फोकस गरेको कारण चाहिँ त्यहाँ मैला हुन्छ, कसैले किनेर खाएको अन्जानमा पनि झारेको हुन्छ, त्यसलाई चाहिँ अब सरी उहाँहरूलाई हामीले देखिँदैन पनि, तर पनि यो भिडियो मार्फत यदि तपाईँहरूले अन्जानमा फाल्नुभयो भने तपाईँलाई यदि फेरि रिमाइन्डिङ तपाईँको के अरे ब्रेनले काम गरेर भने थपक्कै टिपेर गोजीमा हालेर सुरक्षित डस्टबिन कहाँनिर त्यहाँ हालिदिनु होला भनेर तपाईँलाई अनुरोध गर्दछु। र यो म बाङदेल एमकेको तर्फबाट अर्को कुरो के हो भनेदेखि पहिला जुन स्थितिमा धरान थियो, भानुचोक थियो, अब त्यो स्थिति रहेन। अब त यहाँ आएर खुल्याम मजाले एकछिन यो भुइँमा पलाइटी कसेर आराम गरेर मजाले एकछिन रेस्ट गरेर बसेर तपाईँहरू सहरको भिजिट गर्नु सक्नुहुन्छ, कुनै सरसामान किन्नु सक्नुहुन्छ, घुम्नु जानु सक्नुहुन्छ, त्यति सफा भइसकेको छ। भनेपछि धरान एक त सफा सहर पनि हो, दोस्रोमा हामीले अभियान चलाइरहेका छौँ। यो अभियानले त धेरै ठुलो फड्को नै मारिसकेको छ। त्यसै कारण तपाईँहरूलाई म अनुरोध गर्दछु, तपाईँ हामी सबै मिलेर धरानलाई सफा राखौँ, सुन्दर बनाऊँ भन्ने म बाङदेल एमकेको तर्फबाट तपाईँलाई अनुरोध छ। हस् हस्, धन्यवाद।
हुन्छ, हस्, thank you दाजु, धेरै धेरै धन्यवाद हजुरलाई।
जानेछ यहाँबाट पनि
ल यसरी चाहिँ अहिले चाहिँ हामी घन्टाघर पछाडिको ठाउँमा आइसकेको छौँ है।
भन्ने कुरो चाहिँ तपाईँहरूलाई मैले भनिसकेको छु। र आफ्नो सहरलाई सफा गरौँ, सुन्दर राखौँ, मनमोहक दृश्यहरू जस्तै कति सुन्दर, कति शान्त, कति राम्रो धरान भनेर उहाँहरू फेरि पनि एकपल्ट आइसकेपछि अहो अर्कोपल्ट आउने, हामी पक्कै आउने भनेर उहाँ जाने खालको एउटा वातावरण बनाऊ, धरानको भानुचोकलाई सुन्दर बनाऊ भन्ने हाम्रो यो अभियान छ। र तपाईँहरूले पनि हामीलाई प्रशस्तै मात्रामा साथ सपोर्ट सहयोग गर्नुपर्छ। तपाईँ हाम्रै सहर हो, तपाईँ हामीलाई नै सफा नराखे कसले चाहिँ राखिदिने यो सहरलाई? र धरानको विशेषता धरान सहर, धरान नगर राख्ने गर्छ र आफू पनि सफा बस्ने गर्छ।
अहिले चाहिँ हामी बस स्ट्यान्डमा आइसकेको छौँ। दर्शक महानुभावहरू यहाँनिर सबैजना आइसक्नु भएको छ। अब लगभग हाम्रो सकिसकेको अवस्था छ सरसफाइ पनि होइन, गाडीहरू पनि छैन, चिलिक्क भइसकेको अवस्था छ। र खै यसै गरेर यहाँनिर सेवारो सेवारो है, सेवारो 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 है।
बारम्बार हामीले अनुरोध गर्दै आइरहेका छौँ, तपाईँले अप्ठ्यारो नगरिदिनु होला। तपाईँलाई अनुरोध हामीले सधैँ सचेत गरिरहेका छौँ। त्यसरी तपाईँलाई एउटा सभ्य भएर एउटा सभ्य नागरिकको परिचय दिनुहोला र जरिमाना काटिसकेपछि तपाईँले तिर्नु पाउनुहुन्न, तिर्दिनँ भनेर तपाईँले भन्नु पाउनुहुन्न। नगरद्वारा राज्यले काटेको ट्याक्स हो, जति विलम्ब गर्नुहुन्छ त्यति बढ्दै जानेछ। तपाईँलाई आज म बाङदेल एमके सरसफाइ अभियानको संयोजकको तर्फबाट तपाईँलाई माफी दिएको छु।
ओहो
अर्को हप्ता देख्ने बित्तिकै यही ठाउँमा रसिद राखेर तपाईँलाई काटिनेछ।
फोहोर छ ठ्याक्कै अगाडि पसल अगाडि रहेछ है।
तपाईँलाई हार्दिक अनुरोध छ। अनि होटल व्यवसाय जति पनि गरेर बस्नुहुने, आज चाहिँ यहाँ हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि हाम्रो अनुरोध छ, तपाईँहरूको पसल अगाडि पान खाएर ट्याक्कै थुक्ने, कतिपय क्यामेरा सट्टा
ल है, यसरी यो मेडिकल हो कि केलाई अगाडि चाहिँ यसरी फोहोर छ। यो फोहोर चाहिँ प्रत्येक हप्ता चाहिँ त्यही त प्रत्येक हप्ता हामीले सरसफाइ गर्छौँ होइन, तर पनि जहिले फोहोर हो न भाउजू यहाँ।
तपाईँहरू नगरिदिनु होला। अनुरोध, तपाईँहरूको पसल अगाडि सफा छ भनेदेखि ग्राहक बस्छ, घर बस्ने आएर के हुन्छ,
होइन, यहाँ आउँदाखेरि चाहिँ
खाने गर्छ। फोहोर मैला
तपाईँहरूले उहाँहरूलाई भन्नु पर्यो नि त, डस्टबिन त्यहीँ छ, यसरी हाल्नु भएन। ल यसरी चाहिँ डस्टबिन आइसकेको छ र यहाँनिर उठाउँदै हुनुहुन्छ।
भनेर र
र ठ्याक्क यो मेडिकल अगाडि चाहिँ भानुचोक मेडिकल हल लेखेको छ माथि चाहिँ।
मेडिकल हललाई मात्रै मैले यहाँनिर
र यहाँ चाहिँ यति धेरै फोहोर र अस्ति पनि प्रायः सधैँको जस्तो चाहिँ यहाँ फोहोर हुन्छ। र जति पनि यहाँ जरिवाना लाउने कुरा गर्नुहुन्छ दाजुले, साँच्चै जरिवाना लाउनु पर्ने अवस्था पनि देखिएको छ। ल यसरी चाहिँ
भन्नु पाउनुहुन्न। जति दिन दिनुहुन्छ त्यति दिनै
त्यो धेरै भोला गुड्काको।
राज्यले काटेको ट्याक्स राज्यसँग तपाईँहरू लड्न सक्नुहुन्न। त्यसै कारणले तपाईँहरू अग्रिम तपाईँहरूलाई हामीले नपरिदिनु हुनको लागि अग्रिम तपाईँलाई दुई हात जोडी बिन्ती गर्दछौँ। तपाईँ पनि तपाईँहरू नपरिदिनु होला, नपरिदिनु होला भनेर मैले तपाईँलाई अनुरोध चाहेँ, आग्रह गरेँ।
ल फाइन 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 तिराउनु पर्छ, फाइन। ल त्यसै गरेर यतातर्फ पनि
अगाडि बनाउने छ भने सडेको फुलेको कुहिएको
ल है, ल यो यता सबै बिचमा चाहिँ सफा देखेको छ कि, तर पनि यो दोकान अगाडि चाहिँ निकै फोहोर देखिएको अवस्था छ है। ल है,
तपाईँहरूको पसल अगाडि सफा राख्नुहोस्, हामी पनि आएर सफा गरिदिने गर्छौँ, हामी पनि सहयोग गर्नेछौँ भनेर तपाईँलाई अनुरोध हामीले गर्दै आइरहेका छौँ। अर्को हप्तादेखि मैले धरान मेडिकल हललाई पनि यहाँ सूचना दिइसकेको छु। त्यहाँनिर नगर प्रहरी
कहाँ कता आज?
म विष्णु आन्टीसँग त्यो लाइनमा थियो।
ए ल
विष्णु आन्टीसँगै उहाँ बहिनी पनि
ओहो ल
र उहाँहरू भोलि बिहानै
यता सुन्नु, आज त्यहाँ नजाउँ यता, आज उहाँ नजाउँ, अहिले डान्स हुँदैछ उहाँ।
यो बिदाहरूले उहाँहरू मुक्त हुनेछ। र यसरी नै
अब यहीँ सुरु भइसक्यो डान्स, क्या डान्स होलीको के को
ल, फोहोर हाम्रो कति भयो? जिरो छैन त, खेलेर आउनु भएको?
जिरो फ्यालेर आएको
ए ल ठिक छ। ल अब चाहिँ हाम्रो सकियो होइन,
आज सक्यो।
लगभग हाम्रो सकिसकेको अवस्था छ है। ल है,
ल ल ल यता हाल्नुहोस् ल।
खाली हो, खाली
होइन अलिकता छ अब लाने सबै एउटै डस्टबिनमा कलेक्सन हो, साँच्चै हो।
खिचेको यहाँ रहेछ नि, खिचेको छु, खिच्नु त।
यही भेला
भनिरहेको छौँ, तपाईँहरूलाई जरिमाना पक्कै पनि नगर प्रहरीद्वारा हामीले त काट्ने छौँ, नगरद्वारा पसल उहाँहरूले आएर चाहिँ फोटो खिचेर काटिनेछ र तपाईँलाई अनुरोध छ, दुई हात जोडी।
ओहो मान्छे डस्टबिन खाली रहेछ, फोहोर चाहिँ। ओहो ल यसरी गर्नु पाएन है। ल यो चाहिँ ल अह ल है, के गर्ने यो उठाउने कि नउठाउने हो त?
पक्कै पनि अहिले हाम्रो सरसफाइ अभियन्ताहरूले उठाइदिनेछ र अर्को हप्ता चाहिँ हामी
नउठाउने। ओहो किन नाना, किन?
सफा होस्,
अह ओहो ल
ग्राहकहरू आएर खाइदियोस् र पसल भस्केर जाओस् भनेर हामी शुभकामना पनि दिने गर्छौँ।
ल है, खोटाङ्गे होटेल भनेर भनेपछि यहाँ ठ्याक्क खोटाङ्गे होटेल अगाडि छ।
र पक्कै पनि यसरी फोहोर चाहिँ तपाईँहरूको अगाडि तपाईँहरूको धर्म पनि हो, तपाईँहरूको दायित्व पनि हो।
यहाँ चाहिँ विभिन्न यो भनौँ न फोहोरहरू छ।
अहो मेरो अगाडि त फोहोर पो छरेको रहेछ, सफा गर्नु पर्यो भनेर एउटा मानवताको हिसाबले पनि तपाईँले सफा गरिदिनुपर्छ भनेर तपाईँलाई हार्दिक अनुरोध गरेँ।
ल है, यसरी चाहिँ गर्न पाइएन, यस्तो यस्तो खालको चाहिँ गर्नु पाएन है।
र अहिले चाहिँ हाम्रो सरसफाइ अभियानले नै उठाउनुपर्छ, उठाइदिनु। हाम्रो सरसफाइ अभियानले उठाइदिउँ। अर्को हप्ता चाहिँ यसरी देखेको खण्डमा नगर प्रहरी साथै हुन्छ, उहाँहरूले नै उहाँलाई सम्झाइ बुझाइ गरेर रसिद काटिनेछ। र यसरी नै बाहिरबाट साधनलाई पनि हाम्रो अग्रिम सूचना गर्दैछ है।
ए महिला
बाहिरबाट
ल है, कसले यस्तो गर्नुभएको? यस्तो गर्नु पाइएन, यति धेरै फोहोर। डस्टबिन चाहिँ खाली हो हाम्रो, डस्टबिन चाहिँ खाली छ, फोहोर छ यहाँ चाहिँ, यस्तो चाहिँ गर्न पाएन। ल डस्टबिन हुँदा हुँदै पनि यो किन यसरी गरेको? हामी कोही के अरे यसरी भनौँ न अन्जान हुनु हुँदैन, किनभने हामी चेतनशील प्राणी भइसके पछाडि चाहिँ सबैले यति फोहोर चाहिँ डस्टबिन नजिकै छ, डस्टबिनमा चाहिँ फोहोर हाल्नु सक्नुपर्छ, किनभने डस्टबिन खाली हुँदा हुँदै पनि बाहिर चाहिँ यसरी फ्याल्नु भएन है। ल यसरी यस्तो उहाँहरू यस्तो गर्नेलाई चाहिँ जरिवाना लाउनै पर्छ जस्तो देखिन्छ यहाँनिर। हजुर
र हामी फेरि समापनको उसमा हामी लाग्नेछौँ। शान्ति जिमी राई, ताप्लेजुङ होटल एन्ड लजको अनर शान्ति जिमी राई हुनुहुन्छ। यहीँ तल हाम्रो बस स्ट्यान्ड यहाँनिर। उहाँले चाहिँ हामीलाई एक डब्बा मास्क र एक डब्बा पन्जा, हामीलाई यो सरसफाइ अभियानमा आउनुहुने अभियन्ताहरूलाई हामीले पन्जा दिनुपर्छ, मास्क दिनुपर्छ। त्यसै कारणले उहाँले एउटा सहयोगी, उहाँ एउटा सहयोगी भएको कारणले गर्दाखेरि यहाँ सहयोग दिनुभएको छ र सबैले उहाँलाई थप्पडी मारेर उहाँलाई सहयोग हस् त, उहाँलाई धेरै धेरै धन्यवाद।
साइडमा।
यो सबै हामी सबैले नै लाउने हो, सबैले हामी लगाएर हाम्रै धरान, हाम्रै नगरलाई हामी सफा गर्नको निम्ति उहाँले यसरी सहयोग गर्नुभएको छ। उहाँलाई धेरै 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 धन्यवाद हाम्रो सरसफाइ अभियन्ताको सम्पूर्ण अभियन्ताको तर्फबाट र मेरो हर्क साम्पाङको तर्फबाट र म सरसफाइ अभियानको संयोजक बाङदेन एमकेको तर्फबाट धेरै धेरै धन्यवाद। र यसरी हामीलाई एबिसी होटलबाट पनि प्रत्येक हप्ता एबिसी होटलबाट चाहिँ प्रत्येक हप्ता हामीलाई चिया, प्रत्येक अभियन्ताहरूलाई चिया पिउनको निम्ति उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई पनि सबैले तालीले स्वागत गरौँ। र धेरै टाढा टाढाबाट आउने मानवहरू, आगन्तुक हाम्रो पाहुनाहरू तपाईँलाई आपसमा तपाईँहरूले सम्पर्क राखेर त्यहाँनिर तपाईँहरू बस्न सक्नुहुनेछ। मिठो, छरितो र राम्रो सर्भिसको साथ यहाँनिर होटल र लजको व्यवस्था छ र तपाईँहरू यहाँनिर उहाँहरू सम्पर्क गरेर एबिसी होटलमा बस्न सक्नुहुनेछ।
ल सहयोग लिएर आऊ चिया र पानी।
र अब हाम्रो सामूहिक तस्बिर लिनेछौँ, त्यो पछि चाहिँ हामी समापन गर्नेछौँ। समापनपछि सबैले चिया पिएर गइदिनु होला। हस् त, धन्यवाद। जय देश, जय देश, जय धरान, जय हर्क साम्पाङ, जय स्वतन्त्र नागरिक समाज, जय सरसफाइ अभियान, जय सरसफाइ अभियान, जय हर्क साम्पाङ। र आजको 117औं हप्ताको सरसफाइ अभियान समापन भएको घोषणा गर्दछु। र यसरी सम्पूर्ण यसरी हाम्रो धराने नागरिकहरू, सम्पूर्ण विकास प्रेमी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू यसरी प्रत्येक हप्ता जुटिदिनु भएको छ। तपाईँहरूलाई पनि मेरो हर्क साम्पाङको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र म सरसफाइ अभियान कर्मी संयोजक बाङदेन एमकेको तर्फबाट पनि तपाईँहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै आजको यो 117औं हप्ताको सरसफाइ अभियान समापन भएको घोषणा फेरि पनि गर्दछु। हस् त, धन्यवाद सम्पूर्णलाई। र सबैले चिया पिएर चाहिँ गइदिनु होला। यो हाम्रो एबिसी होटलबाट उहाँ दाजु एबिसी होटलबाट उहाँ अनर हुनुहुन्छ। उहाँले प्रत्येक हप्ता हामीलाई चिया पानी यसरी हस् त, धन्यवाद।